अब यहाँ कथा बताइरहनु भएको छ। अब उमा संहितामा बताउनु भयो, अब शिवजीको मायाको प्रभावबाट गर्दा हामी सारा यसरी बाँधिएका छौँ। संसारमा शान्ति सबैले चाहियो छै छैन? चीनमा कोरोना भाइरस आउँदाखेरि नेपालमा त हल्का भाव भएन। किन भन्दाखेरि हामीलाई मर्न डर छ, कोरोना भाइरस आएर मरिन्छ भने सबैले छ। हाम्रो यो क्यामेराम्यानले त मास्क लगाएर आउनु रहेछ आज, सबभन्दा डरै उहाँलाई भयो। यसै कारणले गर्दा सब सचेतनामा आइसक्यौँ हामी। हामीलाई सबभन्दा डर के को रहेछ? मर्नको डर रहेछ। भनेपछि बाटो गएर जब यो मर्नका निम्ति डर भएका हुनाले गर्दा संसारमा परमात्माको सत्य विराजमान छ। हेर्नुहोस्, मर्न पर्छ भन्ने थाहा हुँदा हुँदै त यहाँ मान्छेले धर्म छोडेर बर्बाद गरेका छन्। अझ मर्न पर्दैन भन्ने थाहा भयो भए के गर्दा हुन्? मरिन्न अरे, 400-500 वर्ष बाँचिन्छ अरे भन्ने भएको भए कति आनन्द। यहाँ कसरी टेर्दा हुन् यो मन्दिरमा कोही पनि आउँदैन, होइन त? मरिन्छ, बिमारी भइन्छ, बर्बाद भइन्छ, आदि व्याधि आउँछन् भन्दाखेरि त यहाँ यो चाल छ। यसै कारणले गर्दा संसारमा शान्ति प्राप्ति गर्नका खातिरमा आयु आरोग्य ऐश्वर्य प्राप्ति गर्नका निम्ति पुण्य गर। पुण्य गरेपछि रोग पनि लाग्दैन, पुण्य गरेपछि अकालमा पनि मरिन्न, पुण्य गरेपछि भगवान सदाशिवजीको कृपा प्राप्ति हुन्छ। भनेपछि परो पाप भनेका के हुन् भनेर बताउँदा पापको अर्थ हो जसले तल लान्छ। जुन विचार, जुन कर्म, जुन चिन्तन, जुन वाणीले हामीलाई अधोगति बनाउँछ त्यही हो पाप। जुन विचार, जुन कर्म, जुन व्यवहार, जुन बुद्धि, जुन सिद्धान्तले हामीलाई ऊर्ध्वगामी बनाउँछ त्यसलाई धर्म भनिन्छ। त्यही हो परिभाषा। श्रूयताम धर्म सर्वस्वं श्रुता चैव अवधार्यताम आत्मानं प्रतिकूलानि परेषां न समाचरे। ऋषिमुनिहरूले हिमालयमा बसेर चिच्याएर हामीलाई भने, ए कलियुगका मान्छेहरू कान खोलेर सुन। किनभने कलियुगका मानिसका कानमा कली बस्यो भने झ्याप्प सुन्दैनन्। यत्रो लाउड स्पिकर आएर कथा सुन्दाखेरि पनि अझ खासखुस गर्छन्, गाह्रो छै छैन? यसै कारणले गर्दा श्रूयताम धर्म सर्वस्वं श्रुता चैव अवधार्यताम। ए कलियुगका मान्छेहरू कान खोलेर सुन, सुन्ने मात्र होइन भाइ, जीवनमा पनि वर्ण गर, व्यवहारमा पनि उतार। के हो धर्म भनेको भन्दा आत्मानं प्रतिकूलानि परेषां न समाचरेत्। आफूलाई मन नपर्ने कुरा, मन नपर्ने व्यवहार, मन नपर्ने जब विचार अरूप्रति प्रकट नगर्नु। तपाईँले नमस्कार कसरी गर्दा खुसी लाग्छ अरूलाई नमस्कार गर्नुहोस्। तपाईँलाई कसरी बाँडेर तपाईँलाई दिएर खाँदाखेरि आनन्द लाग्छ अरूलाई पनि दिनुहोस्। अनि पछिबाट तपाईँ रोगी भएका बेलामा, तपाईँलाई समस्या परेका बेलामा, तपाईँलाई दुःख परेका बेलामा अरू आएर सहयोग गर्दा तपाईँलाई आनन्द लाग्छ, अरूहरूलाई पनि सहयोग गर्ने गर्नुहोस्। यसलाई के भनिन्छ? धर्म भनिन्छ। धर्म के रहेछ? आफूलाई मन नपर्ने व्यवहार, आफूलाई मन नपर्ने विचार, आफूलाई मन नपर्ने कर्म अरूप्रति नगर्नु के हो? सनातन धर्म भनेको यही हो। यसरी जब जान, अब सबभन्दा जब खराब कर्म के हुन् भन्दाखेरि परस्त्री द्रव्य संकल्प चेतसा निशचिन्तनम अकार्याभिनिवेश चतुर्धा कर्म मानसम। मनले गर्नेवाला पाप भनेका अरूको धनलाई आफ्नो बनाउन खोज्नु, अरूको नारीलाई आफ्नो बनाउन खोज्नु र अरूलाई नराम्रो गर्न खोज्नु, यही हो पाप, मनले गर्ने पाप। ओहो कति राम्रो रहेछ बा, राम्रो नराम्रो के चाहियो, खुरुखुरु तेरो बाटो हिँड्न। त्यहाँ जब परनारीमा आँखा गए त्यो पाप। ओहो जब कति राम्रो कार किनेछ, यो कार चाहिँ मैले खोज्न पाए हुन्थ्यो, त्यो पनि पाप। आहा यसका घरमा कति राम्रो काँक्रो फल्यो, राति गएर कैँचीले जरो काट्न पाए हुन्थ्यो, मनमा आएपछि त्यो पाप। त्यस्ता हुन्छन् नि त। यसै कारणले गर्दा राति गएर खुस्सो जरो काट्ने, बेलुकी सामान भोलि बिहानसम्म ओइलाइसक्छ नि आफै आउँछ सोध्न, के भएछ काँक्रो हिजो त हरियै थियो, आज पात ओइलाएछन्, मुसैले काट्यो होला भन्छ आएर आफैले। यसै कारणले गर्दा यो मनले गर्ने पाप भए। अनि पछिबाट गएर अपिबत प्रलापत्वम सत्यम च प्रियम चयत परोक्षतश्च पैशून्यम चतुर्धा कर्मवाचिकम। नचाहिने कुरा गर्नु, अप्रासङ्गिक कुरा गर्नु, असत्य जब बोल्नु, अनि पछिबाट चुग्लीखोरी गर्नु, यी चाहिँ वचनले गर्ने पाप, नचाहिने कुरा। मान्छे बाटो हिँडेको थिए, कता हिँडेको भन्छ त्यसै। म यता गोलबारी जान थालेँ, किन जान थालेँ, हिँड्न थाले मान्छेलाई बोरै बनाइदिने।
यसो नचाहिने नचाहिने कुरा सोध्दै हिँड्ने, त्यो पनि पाप। अब एउटा कुरो अर्कासित लिएर गएर बताउने, खगेश्वरले यसो भन्थ्यो नि भाइ भन्ने ल्याएर उता सुमित्रालाई बताउने, सुमित्राको कुरो फेरि तात्तातै खगेश्वरले कहाँ पुर्याउने, त्यो पनि जब चुग्लीखोरी पापै भयो। अनि पछिबाट गएर अरूका बारेमा जब एउटा व्यक्तिका बारेमा अर्का व्यक्तिसँग गएर उसले नसुन्ने गरी अनेक कुरा गर्नु, त्यो पनि पापै हो। यसरी वचनले पाप नगर्नु। अनि अभक्ष भक्षणम हिंसा मिथ्या कार्य निवेशनम परस्वानम उपादानम चतुर्थ कर्म गायिकम। नखाने कुरा खानु, नजाने ठाउँमा जानु, नबोल्ने कुरा बोल्नु, अनि अरूलाई जब आघात पर्ने कुरा नराम्रो बोल्नु, नमिठो बोल्नु, अशुद्ध बोल्नु, गाली गरेर बोल्नु, अपशब्द प्रयोग गरेर बोल्नु, यिनीहरू चाहिँ कायिक पाप भनेर मानेका छन्। यसै कारणले गर्दा यस्तो जब कहिले पनि नगर्नु। ब्रह्मग्नश्च सुरापश्चस्ते च गुरुतल्पग महापातकी नास्तोति तत्संयोगी च पञ्चम। अरू अरू पापमा पनि जब केही पाप विशेष पाप छन्, के के छन्? ब्रह्म हत्या, ब्राह्मणको हत्या गर्नु, रक्सी खानु, चोरी गर्नु, परनारी गमन गर्नु र मासु खानु, यी चाहिँ उग्र पाप हुन्। यिनलाई तर्न गाह्रो हुन्छ। मासु खानेवाला व्यक्तिलाई पनि तर्न गाह्रो, मदिरापान गर्नेवाला व्यक्तिलाई पनि तर्न गाह्रो, आफ्नो पति र आफ्नो पत्नीभन्दा बाहिर जब दुराचार गर्नेवालालाई पनि तर्नका निम्ति गाह्रो। अनि पछिबाट गएर यी जब यो महापाप भनेर भनेको छ, यो केही पनि नगर्नु। अब कलियुगमा सबभन्दा ठुलो धर्म भनेको पुराण श्रवण हो, बसेर कथा सुन्नु ध्यान दिएर। यो तिमीलाई मैले बताएँ भनेर यहाँ बताउनु भएको छ। पापहरू धेरै छन्। द्विजद्रव्यापहरण मपिता दाय व्यतिक्रम अतिमानोतिको पश्चात धार्मिकत्वम कृतज्ञता अत्यन्त विषयाशक्ति कार्पण्यम साधुमत्सरम परदाराभिगमनम साधु कन्यास दूषणम, अनेक पाप छन्। ब्राह्मणको धन सम्पत्ति खानु, अब भगवानको धन सम्पत्ति खानु, शिवालयको जब सारा शिव शरण गर्नु, गाईको सम्पत्ति खानु, पानीघाट चौरहरू पन्ध्रहरू पुरेर त्यसलाई जब जब खानु, अनि पछिबाट गएर कन्या माने छोरीको धन खानु, कन्याका सन्तान ज्वाइँ नाति नातिनाको धन खानु, श्रीमती र जब बुहारीको पेवा खानु, यिनी पनि पापै हुन् भन्यो। पेवा ल्याउनु चलन थियो थिएन अघि? थाहा छैन। चेक लिएर आयो नि त, मेरो पेवा थाहा भएन। बाख्राबाट डोराएर आउनु चलन थियो अघि अघि। यसै कारणले गर्दा पेवा पनि जब नमाखिदिनु भनेर यहाँ बताएको छ। उत्सन्न पितृदेवेज्या सो कर्म त्यागी नसै दुशीला नास्तिका पापा सदा सत्यवादिन। पितृकर्म नगर्ने, देवकर्म नगर्ने, अनि पछिबाट कन्याको द्रव्य हरण गर्ने र नारीहरूको पेवाहरू नष्ट पार्ने, कन्यालाई जब दूषण गर्ने, यी सम्पूर्ण चाहिँ पापी हुन् भनेर यहाँ बताएको छ। अनि पछिबाट गएर ग्रहण लागेका बेलामा, दिनको बेलामा, सन्ध्याका बेलामा, पशुहरूका साथमा रजोवती भएका बेलामा, गर्भवती भएका बेलामा, अनि पछिबाट सुत्केरी भएका बेलामा जब यौन समागम गर्नेवाला पनि पापी हुन्। पँधेरा पुर्नेवाला, पोखरी पुर्नेवाला, नदीलाई जब फोहोर गराउनेवाला, अनि अजम्बरी वृक्षहरू काट्नेवाला, यिनी पनि पापी हुन्। अजादिको माहिसिक समुद्र वृक्षलिपति शूद्रवत् क्षेत्रवृत्तिश्च नारकीश्च द्विजाधम। बाख्राको व्यापार गर्नेवाला, भेडाको व्यापार गर्नेवाला, भैँसीको सेवा गर्नेवाला, अथवा जब यस्ता ब्राह्मण पनि त्यस्ता अधम हुन्छन्। ब्राह्मणले भैँसी पाल्न भएन, ब्राह्मणले बाख्रा पालेर बस्न भएन, बकरेवाला ब्राह्मण भन्छ भारतमा। ब्राह्मणले होटल गर्न भएन, कृषि गर्न भएन, नगर्ने काम गर्यो भनेदेखि त्यो ब्राह्मण पनि अधम। यसरी पापका बारेमा यहाँ व्याख्या गरिएको छ। अनि यो मैले बताएँ हेर, अब ब्राह्मणले पनि जब यज्ञ गराउनु, यज्ञ जब आफूले गर्नु यो धर्म हो, तर अरूले नबोलाइकन तेरो घरमा जोग्य छ भनेर जानु त्यो अधर्म। आजभोलि गर्छ नि बानुहरूले, चैतका 16 गते बिहान एकोदिष्ट पर्छ तिम्रा घरमा, म आउँछु पूजा गराउन, रेडी हुनु भनेर बाहुनले आफै फोन गर्छ। उसले आफै गर्छ नि त्यो गुरुलाई फोन, आफ्नो बाउको श्राद्ध गर्ने या गर्छ नगर्ने या गर्दैन, आफै किन फोन गर्न पर्यो? यसै कारणले गर्दा तिम्रा घरमा यज्ञ छ म गराउन आउँछु भन्नु पनि ब्राह्मणको अधमता। यज्ञ गराउने बेलामा हतपत र आतुरी गर्नु त्यो पनि जब अधमता। यज्ञ गराएर दक्षिणामा जब लोभ गर्नु त्यो पनि जब अधमता। अनि पछि बाद गएर दक्षिणा लिएर आएर कुकर्ममा खर्च गरिदिनु त्यो पनि अधमता। यी चारवटा अधमता फेरि ब्राह्मणमा छन्। यी भएदेखि ब्राह्मण पनि अधम हुन्छ, यी पाप हुन्।
पाप गर्नु, पाखण्ड गर्नु, चोरी जारी पैठारी गर्नु, अरूलाई मार्नु, अरूलाई नष्ट पार्नु, अरूको सम्पत्ति हरण गर्नु, अरूलाई बिगार्नु, अरूलाई कुमति लाउनु, अरूलाई खुसी टिउरी गर्नु, अरूलाई दुःख दिनु, अरूको सम्पत्ति लुटेर जब सारा नष्टभ्रष्ट पारेर आफू जब राम्रो हुन सक्दैनौ, यो सारा पाप हो भनेर यहाँ बताइएको छ। यस कारणले गर्दा पाप नगर। बडो मेहनतबाट यो जब मानव शरीर प्राप्ति हुन्छ, हेर्नुहोस्, सयौँ सयौँ जन्मसम्म कहिले भुसुना, कहिले कमिला, कहिले किरा, कहिले फट्याङ्ग्रा, कहिले अनेक अनेक योनिमा गएर हाम्रो जब यो मानव जन्म पाइन्छ, यो त्यसै सित्तैमा यो मानव शरीर पाइँदैन। यो ज्ञानमय बपु, यो क्रियामय बपु, यो चेतनमय बपु, यो श्रद्धामय बपु, यो भगवत भक्तिमय बपु हो भक्तजनहरू। यो हाम्रो शरीर, यो शरीरमा क्रिया छ, यो शरीरमा भक्ति छ, यो शरीरमा श्रद्धा छ, यो शरीरमा दानादिका प्रवृत्ति छन्। मरेका मान्छेले दान गर्न सक्छ? हाम्रो हजुरबाबुहरू अब आएर मन्त्र जप्नुहुन्छ गएकाले हामीले सक्छौँ नि। यो क्रियामय, भक्तिमय, साधनामय, तपोमय छ शरीर। त्यस कारणले गर्दा शरीरको रक्षा चाहिँ गर्नु, तर पाप नगर्नु भनेर यहाँ बताइयो। रक्षा चाहिँ शरीरको चाहिँ गर्नु पर्यो फेरि, किनभने संसार रूपी यो जब धराधामबाट परमात्माका चरणमा जानका खातिरमा यो हाम्रो शरीर भनेको के हो? लिफ्ट हो, भर्याङ हो। तल्लो तलाबाट माथि जान त्यो फलामको सिँढी चाहियो, चाहिएन हामीलाई भर्याङ। त्यस कारणले गर्दा यो शरीर भनेको भर्याङ हो, शरीर भनेको लिफ्ट हो, शरीर भनेको लिस्नु हो। त्यही भएर शरीरलाई चाहिँ बचाउनु। त्यही भएर मैले आजभरि भक्तजनहरूलाई खासै व्रत गर्न भन्दिनँ, खानुहोस्, खाएर शरीरलाई बलियो गराउनुहोस् भन्दिन थालेँ। किनभने अब अहिले मान्छेको चाहिँ एकदम शरीर कमजोर छ, खानेपिउने केही पनि छैन, त्यही पालिस लागेका चामल, सोयाबिन यसो झानो अनि यसो कुर्लुको दुई गाँस छानियो। पहिला पहिला अब दुध घिउ दही मजाले खान्थे पुर्खाहरू, बलिया थिए, हट्टाकट्टा थिए, मोटाघाटा थिए, त्यही भएर उपवास बस्न सक्थे। अहिले उपवास बस्न गाह्रो हुने भएको हुँदा अहिले हामीले पनि खासै उपवास नबस्नुहोस् हो भनिदिन थाल्यौँ। तपाईँलाई जे खाएर सहन्छ त्यही खानुहोस्, तपाईँ पहिला स्वस्थ हुनुहोस्। तपाईँ स्वस्थ भएपछि मात्रै माला जप्न सक्नुहुन्छ, तपाईँ स्वस्थ भएपछि मात्रै बसेर कथा सुन्न सक्नुहुन्छ, तपाईँ स्वस्थ भएपछि मात्रै मन्दिर जान सक्नुहुन्छ, तपाईँ स्वस्थ भएपछि मात्रै अन्य अन्य धर्म कर्म गर्न सक्नुहुन्छ, हो कि होइन? बहे नसक्ने भयो, बिपी हाई भएर भन भन्थे घुमा भन्थे यहाँ आएर बस्न सकिन्छ कथा सुन्न? सकिन्न नि। यसै कारणले शरीरको रक्षा गर्नु, सम्पत्तिको पनि रक्षा गर्नु, यहाँ धनको पनि रक्षा गर भनेको छ। अरू अरू गुरु आएर प्रवचन गर्नु त संसार केही होइन, छोडिदियो। तर मैले त्यसो भन्दिनँ, संसार सबै हो। किनभने संसार सबै सकियो भनेदेखि फेरि यहाँबाट माथि जान सकिन्न। त्यही भएर यहाँ धनी पनि हुनुपर्छ। धना धर्म तत सुखम, पहिला धनबाट जब धर्म र धर्मबाट बल्ल सुख प्राप्ति हुने हो। बोलो शङ्कर भगवानको
जय हो।
धनबाट धर्म हुने हो कि होइन? ए केरा आए बिना पैसा आएनन्, माला आए स्याउ आयो यो पनि बिना पैसा आएन, ए लागेको कपडा लगाएको सब पैसा दिएर ल्याएको हो कि होइन? त्यो तपाईँहरू खुब धनी हुनुहोस् बेसरी, ए घर घरमा शिव पुराण लाउनु होला। अब धनी भएर फेरि पिटेर भ्याउने होइन। यहाँ धनी भौ भएर आशीर्वाद दिने नि मान्छेहरू दिनुपर्ने भइसक्यो। अहिले घरमा खाने खर्च छैन मेरो गुरु भन्छ, आइसले यसो दुई चार पैसा कमायो भने ड्याङ्गी ड्याङ यता उता ठोकिँदै हिँड्छ बाटा। त्यस्ता छन्। त्यही भएर पैसा दिन पनि खाएर दिन पर्ने भयो। खुब धनी हुनुहोस्, सम्पन्न हुनुहोस्, ऐश्वर्यशाली हुनुहोस्। सम्पन्न धनी र सुखी र ऐश्वर्यशाली भएर भगवानको भक्ति गर्नुहोस्। किन? विद्या ददाति विनयम विनयात याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म तत सुखम भनेको छ। धनबाट धर्म र धर्मबाट मात्रै सुख हुन्छ। अनि पछिबाट अगाडि बताउन थाल्नुभयो, पाप गर्यो भने के हुन्छ प्रभु भनेर सोध्नु भएको थियो। पाप गर्यो भने स्वर्गादि लोकमा जान पाइँदैन, अग्निलोकमा जान पाइँदैन, जनलोकमा जान पाइँदैन, तपोलोकमा जान पाइँदैन। किनभने ब्रह्मचर्यमा रहनेवालाहरू, वेद पढ्नेवालाहरू, वेदको अध्ययन गर्नेवाला व्यक्तिहरू ब्रह्मलोकमा जान्छन्। हवन गर्नेवाला, अग्नि साधना गर्नेवाला व्यक्तिहरू अग्निलोकमा जान्छन्। विष्णुको भक्ति गर्नेवाला व्यक्तिहरू वैकुण्ठमा, शिव भक्ति गर्नेवाला व्यक्तिहरू कैलाशमा सायुज्य मुक्ति। अनि जब पाप गर्नेवाला व्यक्तिहरू चाहिँ नरकमा जान्छन् भनेर जब भन्नुभएको थियो, ए गुरु महाराज, नर्क भनेको कहाँ हो, कस्तो छ, कहाँ छ, कसरी छ, यो कथा सुन्न पाऊँ भनेर बिन्ती गर्ने होला। ऋषिमुनिलाई अगाडि बताउनु भएको छ नर्क भने के हो भन्दा न अर्घ यत्र, जहाँ सूर्य उदाउन्न त्यो ठाउँको नाम हो नर्क। नर्क अँध्यारो हुन्छ भनेको छ शास्त्रमा, महागरुड पुराणमा त्यही लेखेको छ। जहाँ सूर्य उदाउँदैन, जहाँ उज्यालो छैन, जहाँ अँध्यारो छ, पूर्वमा इन्द्र महाराज, पश्चिममा वरुणजी, उत्तरमा कुबेरजी, दक्षिणमा जहाँ यमराज बस्छन्, त्यो जब यमपुरीमा एउटा नर्क भन्ने ठाउँ छ, त्यहाँ अर्क माने सूर्य नउदाउने भएको हुनाले गर्दा त्यो ठाउँको नाम नर्क। एउटा परिभाषा। अब दोस्रो परिभाषा के छ भन्दा जहाँ ज्ञानरूपी सूर्य उदाउँदैन, जहाँ वैराग्यरूपी सूर्य उदाउँदैन, जहाँ ब्राह्मण रूपी सूर्य दर्शन गर्न पाइँदैन, जहाँ साधु सन्त रूपी सूर्यको तब मुख देख्न पाइँदैन, जहाँ बसेर हरिकथा सुन्न पाइँदैन, जहाँ बसेर प्रभुको मन्त्र जप जप्न पाइँदैन, जहाँ बसेर भगवानलाई दर्शन गर्न पाइँदैन, त्यो नर्क। यसरी जान्न पर्यो। नर्क पनि यहीँ छ, स्वर्ग पनि यहीँ छ। नर्क पनि हामी भित्रै छ, स्वर्ग पनि हामी भित्रै छ। नर्क पनि हाम्रै घरमा छ, स्वर्ग पनि हाम्रै घरमा छ। अध्यात्ममय जब साधना, धर्ममय जीवन, त्यागमय जब बचाई, साधनामय जीवनयापन भयो भनेदेखि त्यो ऐश्वर्यमय, त्यो धर्ममय, त्यो स्वर्गमय हाम्रो जीवन भयो। साधना पनि भएन, तपस्या पनि भएन, धर्म पनि भएन भनेदेखि त्यो रहेन, त्यो भएन, कुनै काम लागेन। यस कारणले गर्दा नर्क भनेको के हो भन्दा जहाँ हरिकथा सुन्न पाइन्न, जहाँ शिवकथा सुन्न पाइन्न, जहाँ पुराण सुन्न पाइन्न, जहाँ हरिहरि भन्न पाइन्न, त्यो ठाउँको नाम नर्क। जहाँ हरिहरि भन्न पाइएला, जहाँ शिव शिव भन्न पाइएला, जहाँ प्रभुको भजन गर्न पाइएला, जहाँ भगवानमा रति मति र गति होला, त्यो ठाउँको नाम स्वर्ग या अरू अन्य लोक भएर जान भनेर बताउनु भयो। नर्क गर्नेवाला व्यक्तिलाई कस्तो सजाय हुन्छ गुरु महाराज भनेर सोधेका थिए। मान्छे मर्ने बेलामा जब काल आएको थाहा पाउँदैन, पहिलो कुरा। म कहिले मर्ने हो भन्ने कुरा यहाँ कसैलाई पनि थाहा छैन। काल आउँछ, जसरी जङ्गलमा मस्तसँग घाँसमा चलिरहेको मृगलाई सिंह आएर च्याप्पै समातेर केकुले फोरेर लिएर गएर जब खान्छ, त्यसै गरी संसारमा आफ्ना श्रीमती छोराछोरी बन्धु बान्धवका बिचमा रमाइरहेको मान्छेलाई पनि काल आएर च्याप्पै समाएर लिएर गएर मारिदिन्छ। आउन बेरो आएपछि यहाँ बेरै लाग्दैन, आयो छैन र यहाँ चिरिचिट्ट परेर बसिएको छ। आयो भने खेलोखती खतम, तमसुक च्यातिन्छ। यसै कारणले गर्दा यसलाई अब काल भनेर जान कस्तो छ भन्दाखेरि मर्ने बेलामा व्यक्तिलाई 100वटा बच्चीले टोके भन्दा बढी पीडा हुन्छ। अनि मर्ने बेलामा जति बुढो भयो अनि त्यति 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 मनको व्यक्तिका मनमा उद्वेग पैदा हुँदै जान्छ। अनि जब उद्वेग पैदा हुँदै जान्छ, जति जति रोगले च्याप्यो त्यति बाँच्ने इच्छा जिजीविषा पैदा हुँदै जान्छ। जति जति बुढो हुँदै गयो त्यति त्यति जब बाँच्ने पनि इच्छा प्रबल हुँदै जान्छ। किन भन्दाखेरि रोगले ग्रस्त भएका बेलामा र त्यसपछि बुढेसकालले च्याप्दै गएका बेलामा झन् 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 जिजीविषा बढ्दै बढ्दै जान्छ, झन् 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 माया मोह बढ्दै जान्छ। यो चाहिँ यसरी जान सास सुहाउँदो छँदासम्म त्यो जिजीविषा बढ्दैन। अनि पछिबाट गएर रोकियो, थला पर्यो, थातै दिशा थातै पिसा भएपछि अब मनमा जब अशान्ति हुन थाल्यो, कालो बडा मडारिन थाल्यो, नाति आयो आँसु आए, नातिनी आइन् जब आँसु आयो, भान्जा आयो आँसु आयो, जब भान्जी बुहारी आइन् आँसु आयो। पहिला जो कोही घरमा आउने बेलामा जब वास्ते नगर्नेवाला व्यक्ति आउने बेलामा पनि केही ल्याइदेलान् कि, केही औषधि मूलो गर्लान् कि, मलाई बचाउलान् कि भनेर व्यक्तिले आश र मुख हेर्न थाल्छ सबैलाई। यसै गर्दा गर्दैमा जब खाडिएर व्यक्ति मर्न थाल्दछ। अनि मर्ने बेलामा व्यक्तिलाई 100वटा बच्चुले टोके जस्तो पीडा हुन्छ र अरू कसैले देख्दैनन्, त्यही मर्न थालेका मान्छेले मात्र देख्छ। यमराजको दूतहरू आएको, दुईवटा दूतहरू लामा लामा सिंह, राता राता आँखा, डरलाग्दो अनुहार, कालो वर्ण, हातमा जब पास लिएर दण्ड लिएर लट्ठी लिइकन आएर अनि पछिबाट प्राण खिच्न थाल्दछन्। अनि यमराजको दूतहरू देखेपछि जब त्यो मर्न थालेको मान्छे रुन थाल्यो, चिच्याउन थाल्यो। त्यसै बेलामा बोली बन्द भयो, बाहिर बोली केही पनि आएन। अनि यहाँ भएका जान छोराछोरी यहीँ रहे, आफन्त यहीँ रहे, यति माया गरेको यो शरीर पनि यहीँ रह्यो। सबभन्दा प्यारो के छ हामीलाई? शरीर हो कि होइन? शरीरभन्दा कुनै पनि कुरा जब प्यारो छैन। यो यो शरीर पनि यहीँ रह्यो, दुःख गरेर हुर्काएका छोराछोरी पनि यहीँ रह्यो।